चाहिँ बिहानदेखि आएर सुन्छु है। त्यही त हो नि, त्यसले एउटा ढुङ्गा बोकेको छ, एक पैसा दिएको छ।
ल, हाम्रो राजु सरलाई कडा प्रश्न आयो है।
धरानमा श्रमदाता धेरै चाहिने, तर यहाँ पत्रकार के अरे धेरै भएको छ के, घटाउनु पर्छ दुई चारजना, दुई चारजना घट्नुपर्छ के।
धेरै भएको छ। हो, यो चाहिँ सही कुरो गर्नुभयो तपाईँले।
आएर एउटा ढुङ्गा बोकेको दाताहरूले दिनुभएको पैसा हो नि त नि, यो हामीले श्रमदान गरेको छौँ नि अनि होइन। हिसाब खोज्ने कति लागत कति पैसा उठ्यो, उसले चाहिँ के को खाँचो गर्छ भने श्रमको कुरो गरोस् होइन, कामको कुरो गरोस्, ठिक छ।
कामको कुरो गर।
हिसाब किताब खोज्ने कसको त्यो हिम्मत? लु भन्नु त, यस्तो यस्तो शीतलमा यस्तो गर्मीमा हामीलाई पनि शीतलमा बस्नु मन लाग्दैन।
हो। सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू। आज भन्नुपर्दा ठ्याक्कै म धरानकै पछिल्लो समय यो ठाउँ जहाँ चाहिँ श्रमदान भइरहेको छ, धरानको दार्चुला भनेर पनि एकदमै फेमस रहेको छ। धनबहादुर पूर्व वार्ड अध्यक्ष धनबहादुर राईज्यूले चाहिँ यो चाहिँ विशेष धरानकै दार्चुला पुल नाम राखिनेछ भन्ने कुरो जानकारी दिनुभएको छ। सो अनुसार यहाँनिर आज चाहिँ बृहत श्रमदान भइरहेको छ, हेर्न सक्नुहुनेछ श्रमदाताज्यूहरू। यस्तो छ यहाँको वातावरण, यहाँको ठाउँ, यहाँको परिवेश देखिरहनु भएको छ। अघिल्लो साल मात्र यहाँको मैले भिडियो गरेको थिएँ, जहाँ चाहिँ ठुलो खोला बगिरहेको थियो र आफ्नो छोराछोरी स्कुल पुर्याउनको लागि आफ्नो बा आमाले खोला तार्नलाई कोसिस गरिरहनु भएको थियो। यस्तो ठाउँ जहाँ धरान बजारदेखि निकै नै नजिक पर्छ, जुन 14 र 4 नम्बर जोडिने यो बाटो अथवा यहाँनिर पुल अहिले लगभग लगभग अन्तिम अन्तिम चरणमै छ। यहाँनिर हेरिरहनु भएको छ, यो पत्ता बिछाइसकिएको छ। अब सायद यहाँनिर रड बुनेर ढलाइ गर्न मात्रै बाँकी रहेको छ र यसरी काम गरिरहनु भएको छ हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू, जो धरान अथवा विकास प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू श्रमदान गर्दै हुनुहुन्छ, श्रममा खटिरहनु भएको छ। यस क्षेत्रमा देखिरहनु भएको छ तपाईँहरू, धरानको दार्चुला भनेर पनि यहाँनिर भनिएको छ। काम हुँदैछ, एकदमै तीव्र गतिमा काम गरिरहनु भएको छ हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू। साथमा पूर्व वडा अध्यक्ष धनबहादुर राई, उहाँ रात दिन यस क्षेत्रमा खटिरहनु भएको छ। साथै वडा कमिटीका अध्यक्ष कान्छा राईज्यू लगायतका टिमहरू विशेष यहाँनिर खटिरहनु भएको छ। यो 4 नम्बर वडा र विशेष यताको यो 14 नम्बर, यो माथि विजयपुर डाँडा जोडिने अथवा यो 4 र 14 नम्बर जोडिने यो पुल यसरी बनिँदैछ, बनाउँदै हुनुहुन्छ हाम्रो साथीभाइहरू, हाम्रा मित्रहरू। हेर्दा हेर्दै अस्ति आउँदा तल संरचना मात्रै रहेको थियो भने अहिले चाहिँ अब यसरी यो ठाउँमा चाहिँ काम भइसकेको छ, काम गरिरहनु भएको छ। यहाँनिर बिचमा ड्याम जस्तो छ, सायद यसले चाहिँ खोलाको धारलाई, स्पिडलाई कन्ट्रोल गर्ने जस्तो लाग्यो। म अहिले उहाँहरूसँग जानकारी लिने नै छु यहाँको बारेमा के कसरी काम भइरहेको छ भन्ने कुरो सम्पूर्ण जानकारी तपाईँहरू सामु प्रस्तुत गर्नेछु। मेरो च्यानल अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्ने तपाईँहरूलाई विशेष अनुरोध गरेँ। यस्तो छ यहाँ मुनिको संरचना, यो पुल देखिरहनु भएको छ, यो 4 नम्बर र 14 नम्बर जोडिने पुल देखिरहनु भएको छ। यहाँ चाहिँ पुरानो संरचना थियो जहाँ चाहिँ रड अथवा यो पिलर मात्रै रहेको थियो भने अहिले यसलाई एकदमै मजबुत तरिकाले काम गरिरहनु भएको छ। यस क्षेत्रमा हाम्रा पूर्व वाडा अध्यक्ष धनबहादुर राईज्यू यहाँनिर देखिरहनु भएको छ। एकदमै खटेर काम गर्नुहुन्छ, लागि परेर काम गर्नुहुन्छ। हाम्रो दत्त मामा पनि यतै हुनुहुन्छ, खोलाको डाइरेक्टर। म चाहिँ खोलाको डाइरेक्टर हो भन्ने कुरो गर्नुहुन्छ। यसरी काम हुँदैछ। यो ढुङ्गाहरू पनि बाहिरबाट ल्याउनुहुन्छ उहाँहरूले। यहाँको चाहिने जति मात्रामा ढुङ्गा चलाइरहनु भएको छ र अपुग ढुङ्गा चाहिँ बाहिरबाट ल्याइरहनु भएको रहेछ ट्र्याक्टरमा भन्ने कुरो हामीले चाहिँ यो ट्र्याक्टरबाट नै जानकारी अथवा ल यसरी काम हुँदैछ है त। जाली ल यसरी खटिरहनु भएको छ। यो सेउती बगर विशेष गरी यहाँ माथि गयो भने चाहिँ धरान 15 को लागि खानेपानी पाइप अथवा यहाँनिर माथि इन्टेक रहेको छ भाले खोला र सेउती खोला। र यता यो ठुलो पाइप देखिरहनु भएको छ, यो दाताज्यूहरूबाट विस्तार गरिएको, श्रमदाताज्यूहरूबाट विस्तार गरिएको यो पाइप है त। आज ज्येष्ठ नागरिक पार्क किन सुनसान भनेको त सबै होइन, पल्लो घरको नरे वल्लो घरमा सरे
यता आएछ। पल्लो घरको गाउँको मान्छे अल्लो घरमा सरे, भोलि पर्सि आइतबार माथिल्लो गाउँमा सर्छ,
सरे आइतबार र सोमबार नि पर।
आइतबार र सोमबार सर्छन्।
त्योभन्दा पनि आवश्यक अनुसार पनि काम भइरहेछ नि त्यहाँ।
हजुर, माथि अब यस्तो हुन्छ, अब दाताहरू आउनुभयो भने बिचमा काम पऱ्यो भने गइ नै हाल्छौँ होइन, तर बाँकी खाली समयमा चाहिँ 4 नम्बरमा आउँछौँ सघाउनुलाई।
हो त नि। ल यस यो धेरै इम्पोर्टेन्ट हो नि त। पहिला अब खोला आउनु लाग्यो यहाँको लागि होइन, वारिपारी।
बर्खा लाग्यो, अरूभन्दा पनि विद्यार्थी बच्चाहरूलाई सुविधाको लागि गर्नु पर्यो होइन।
ल अलिक गडाङ गुडुङले केही सुनिएन। यस्तो छ है यता। गोपाललाई
ल पान्चोली चाम्रो कति राम्रो ढुङ्गा बोकौँ न हौ साथीभाइ, यस्तो राम्रो
ढुङ्गा त साह्रै चाम्रो,
साह्रै चाम्रो सुनको ढुङ्गा आएछ हेर्नु त। ल हो नि।
सुनको नै हो त। आमा हौ।
ल आऊ यहाँनिर फुटाउनु हुने रे भाइले।
ल हाम्रो पछिल्लो समय हाम्रो दिप दाई चाहिँ एकदमै धरानको विकासको लागि खटेको हामी देखिरहेछौँ।
अलिअलि भए पनि उपस्थिति भए पनि यो ज्वाने पारी ज्वाने गाउँको चाहिँ मही खाएको हो। मही हेर्नु है अब यहाँ मही यस्तो मिठो छ।
ए गाउँको हो यो, पारी गाउँको।
पारी हेर है लु
घिउ पनि रहेछ, घिउ पनि देखियो त।
यस्तो मिठो छ यहाँ।
नाकमा निस्किएला नि फेरि। ए यो चाहिँ भनेपछि गाउँको लोकल परेछ होइन। अहिले अब बजारमा पनि यस्तो प्याकिङ आउँछ नि त।
भाइ पनि खानु।
जस आज श्रमदान चलिरहेछ होइन दाजु?
म भर्खर भर्खर आएको छु एकछिन, एकछिन भने एक घन्टा भने गरौँ भनेर क्या।
हो,
अब माथि जाने हो ज्येष्ठ नागरिक पार्क सिधै
ज्येष्ठ नागरिक पार्क यहाँदेखि सिधै।
3 बजी जाने।
ए ल जस हाम्रो दिप दाई पनि खटिरहनु भएको छ। यता आज गोपाल दाई पनि आइपुग्नु भएको छ। यस्तो छ।
यो यहाँ स्वामी रोप्नु मिल्छ कि यसमा।
ए
यो चाहिँ उतै लाने विचार गर्नुभयो कि क्या हो दाजु?
यो घरमा लाने हो, यहाँ स्वामी रोप्नु मिल्छ क्या।
ए म त ज्येष्ठ नागरिकतर्फ पो होला भने। ल
यो ढुङ्गामा चाहिँ कसरी स्वामी रोप्नु?
चेपेर
बाँधेर मिल्छ नि।
विदेशमा चाहिँ ढुङ्गा खोज्छ है गोपालजी।
डार्लिङ।
यता चाहिँ यसरी प्रोटेक्सन वाल उठाइरहनु भएको छ हाम्रा दाजुभाइ दिदीबहिनीहरू देखिरहनु भएको छ तपाईँहरू।
पानी यता फेलौँ फेलौँ एउटा।
धनबहादुर राई सर देखिरहनु भएको छ, काम गर्दै हुनुहुन्छ।
ल ढुङ्गा दिउँ, ढुङ्गा ढुङ्गा। तर यहाँ त
अब चाहिँ केटो गल्यो आज।
भोलि पनि गर्नुपर्छ हौ।
गल्यो गल्यो।
अनि कसो गर्दा तिमी आयौ आज?
अघि बिहानै हाम्रो दाइले एकजनालाई गाली गर्दै हुनुहुन्थ्यो, निकै भाइरल भएको थियो।
हँ?
के रहेछ हौ त्यो कुरो चाहिँ?
के कुरा?
दाजु खै अब भिडियो जहीँ तहीँ आइरहेछ
कसरी भाइरल भयो, कसले गर्यो भाइरल? होइन, कतिपय ठाउँमा सत्य बोल्न सक्नुपर्छ, त्यो हो कुरो।
कसले गाली गर्नु? ए
हो।
के कुरामा रहेछ फेरि?
होइन, बिहानै आएर नि अब यसो काम गरेको रिपोर्टिङ गर्ने यताउति त्यो त हुन्छ होइन, लागतहरू पो सोध्नु थाल्यो क्या।
ए उल्टो चाहिँ भएछ त्यसो भने।
ओ भाइ तिमी कहाँदेखि आएको, को हो, कुन च्यानल हो, तिमीले लागत सोध्ने यहाँ कसरी ल्याकत राख्यो, कसरी हिम्मत गर्यो भनेको। अब त्यही हो, खोइ को अरे हो, 15को अरे।
को रहेछ त्यो चाहिँ?
अनि त्यो होइन नि त, मान्छे यहाँ टिलिक्क घामले टल्किराखेको छ, बिहानै काममा लागिराखेको छ होइन।
त्यही त,
खुवालुङ हो कि को?
होइन होइन, खुवालुङ होइन, त्यो अर्कै।
कुकुरले के पनि नखाइ अघि भनेर।
अनि हिसाब किताब खोज्ने उसले चाहिँ कति दिएको छ र हिसाब खोज्ने उसको के अधिकार छ हौ? यो त सबै दाताहरूले दिनुभएको पैसा हो नि त नि, यो हामीले श्रमदान गरेको छौँ नि अनि होइन। हिसाब खोज्ने कति लागत कति पैसा उठ्यो, उसले चाहिँ के को खाँचो गर्छ भने श्रमको कुरो गरोस् होइन, कामको कुरो गरोस्, ठिक छ।
कामको कुरो गर।
हिसाब किताब खोज्ने कसको त्यो हिम्मत? लु भन्नु त, यस्तो यस्तो शीतलमा यस्तो गर्मीमा हामीलाई पनि शीतलमा बस्नु मन लाग्दैन हो कि होइन?
हो हो हो।
मेरो पनि देश हो, मैले पनि गर्नुपर्छ भनेर चाहिँ गर्नुपर्छ के। नाथो आफू असिन पसिन भइरहेको छ होइन, हो नि त।
हो हो।
खोइ के हो त 15को अरे, के दर्नाल कि के अरे हो, अनि हिसाब खोज्नुपर्ने हो कि होइन?
कति लागतको भनेर सोद्धा
हजुर
धनबहादुरलाई सोध्नु, कान्छा राईलाई सोध्नु।
होइन, धनबहादुरलाई नै सोधेको थिएँ बिहानै, म यत्रो ह्यामर हान्दैछु बिहानदेखि आएर सुन्छु है। त्यही त हो नि, त्यसले एउटा ढुङ्गा बोकेको छ, एक पैसा दिएको छ।
त्यो जाँच जुस पनि आउँछ हौ।
ल हाम्रो राजु सरलाई कडा प्रश्न आयो है,
धरानमा श्रमदाता धेरै चाहिने, तर यहाँ पत्रकार के अरे धेरै भएको छ के, घटाउनुपर्छ दुई चारजना, दुई चारजना घट्नुपर्छ के।
धेरै भएको छ। हो यो चाहिँ सही कुरो गर्नुभयो तपाईँले।
होइन
आएर एउटा ढुङ्गा बोकेको देखेको छैन जिन्दगीमा।
होइन, कति बढेको नि राम्रै हो, तर त्यो।
भयो नि त अनि होइन, यो मिडिया मार्फतै हामी काम गरेको संसारले देखेको छ, त्यो म मान्छु है। तर मिडिया मार्फतै नराम्रो खबर के अरे सप्रेसन गर्ने पद मिडियाहरू पनि छ कि छैन? म त छोड्दिनँ, साँच्ची हो, त्यस्तो मान्छेहरू त म त छोड्दिनँ। कि आफू गरोस् कि अरूले गरेकोमा यो नचाहिँदो नचाहिँदो प्रश्न गरेर मान्छेलाई के अरे उनीहरूको भ्युज नबढाओस्, त्यति हो है।
त्यति हो। जे होस् हाम्रो कुलदीप दाई पश्चिम दार्चुला पुगेर आउनुभयो, अहिले पूर्वको दार्चुलामा हुनुहुन्छ। फरक चाहिँ के पाउनुभयो क्या दाजु? पश्चिम त्यो दार्चुला र यो धरान बजारदेखि नजिकै छ है फेरि यो दार्चुला चाहिँ।
फरक यस्तो हो, फरक यो हो, हामी सुविधाको हिसाबले हामी स्वर्गमा रहेछौँ धरान, तर प्राकृतिक हिसाबले होइन हेर्ने भनेदेखि चाहिँ त्यो स्वर्ग हो।
धरान।
फेरि भात खाँदै खाँदै हिमालको हावा आइराखेको हुन्छ होइन।
ओहो।
बिहा हाम्रो गीत छ नि, बिहानै उठ्ने बित्तिकै हिमालय देख्न पाऊँ भन्ने, त्यहीँ हिमाल छ, हिमालकै काखमा छौँ हामी है।
हिमालय देख्न पाइयोस्। बसेर खाना खाने।
तर सुविधादेखि वञ्चित है, त्यहाँ गाडी छैन, यातायात छैन, हस्पिटल छैन, स्कुल कलेज छैन होइन, सुविधादेखि धेरै वञ्चित। तर आयस्रोतको हिसाबमा चाहिँ फेरि त्यो स्वर्ग है।
स्वर्ग।
आयस्रोतको हिसाबमा चाहिँ यो नर्क, सुविधाको हिसाबमा यो स्वर्ग है। आयस्रोतको हिसाबमा त्यो स्वर्ग, तर सुविधाको हिसाबमा चाहिँ त्यो एकदम पिछडिएको ठाउँ हो। त्यहाँ त माथि गएर बिहान गयो होइन, एउटा यसो लसुन भेट्दो रहेछ, वन लसुन कि के भन्ने, 3-4वटा ल्यायो भने त 35,000 रुपियाँ गोटाले पनि 1,20,000 भइगयो नि।
भइगयो नि होइन?
चारवटा ल्यायो भने पनि अनि त्यस्तो हुँदो रहेछ ठाउँ त्यहाँ। अनि
जस्तै अब सुविधाको हिसाबले त यो ठाउँ राम्रो भन्नुभयो, तर धरान बजारदेखि अब केही 2 किलोमिटर यता मात्रै फेरि यसरी पुलै छैन क्या।
राम्रो
यो विषयमा चाहिँ के भन्नुहुन्छ? यो
होइन, यो चाहिँ जस्तै छायामा परेको भन्छ नि, यो चाहिँ धरान बजार देखिन्छ त हो। त्यो भएर धरान त्यो नगरपालिकाहरूले धरानको राजनीतिक के अरे उहरूले चाहिँ यो नदेखेको क्या, यो कोल्टे परेको ठाउँ हो क्या।
नदेखे।
त्यही भएर हामीले नाम दिएको छौँ धरानको दार्चुला वार्ड नम्बर 4 भनेर।
पुलको नामै दार्चुला, धरानको दार्चुला भन्ने।
अब यस्तो भइराखेको छ। अब किनकि मान्छेले जहिले पनि अगुवाई गर्ने भनेको राजनीतिक पृष्ठभूमिदेखि नै अगुवाई भएर आउनुपर्छ कि, राजनीतिक सेक्टरदेखि नै मान्छेले देख्नुपर्छ कि। तर त्यो नदेख्दाखेरि पनि यो सेउती खोलामा कति बच्चाहरू बग्यो, कतिले यहाँ साँच्चै होला मैले सुनेको, पहिले नै सुनेको लुगा कपडै थिएन अरे कोही छोरी मान्छे छोरचेलीहरूको बगाएर है, कति सामान बगाएर लग्यो, कसरी किनेर ल्याउँदै गरेको, चामलको बोराहरू नै सब्जीको झोला नै सबै बगाएर लगेको छ क्या यहाँ।
बगाएर।
त्यतिसम्म यहाँ दुःख छ। र यो चाहिँ धरानको दार्चुला है, त्यो भनेर हामीले नामाकरण नै गरेको छौँ।
धरानको दार्चुला भइसक्यो जे होस्, तर अब लगभग पुल बनिसक्यो होइन, अब अन्तिम अन्तिम चरणमै होला।
अब यो अन्तिम चरण हो। जो अन्तिम भन्दाखेरि पनि 60-65% चाहिँ सकियो। अब हामी यो ग्याबिन जालीको यो जस्तै ल्यान्डस्केपको लागि चाहिँ अब हामीले चाँडै सक्छौँ, लगभग यो हप्तातिर सकिन्छ होला कि एक हप्ता जतिमा।
अब जस्तै खोला आइहाल्यो भने पनि सर्वसाधारणको लागि त समस्या भएन, माथि हिँड्न सजिलै उहाँहरू सक्नुभयो।
पुल प्लेट राखिसकिएको छ,
पहिला जस्तो पुरा आफ्नो नानीलाई ढाडमा बोकेर स्कुल यो खोला तार्दै गरेको देख्नु अब चाहिँ पर्दैन।
पर्दैन।
यति चाहिँ सुरक्षित भइसक्यो, काम पनि भइसक्यो।
त्यति चाहिँ प्लेट राखिसकियो, मान्छे वारिपारि पुलदेखि नै गर्न थालेको छ।
जे होस् बिहानदेखि खटिरहनु भएको छ। सबसे पहिला बिहानैको भिडियोमा देखेको थिएँ, रिसाइरहनु भएको थियो प्रसङ्ग। जे होस् धन्यवाद तपाईँलाई दाजु।
अनि ल धन्यवाद। अनि कसरी आयो आज चाहिँ और धरान?
वीर भुजेल भने जस्तो लाग्छ। पर एउटा हाम्रो ngolso हुन्छ नि गुरुङ बहिनीको नाम के पो बिर्सिहाल्छु म, रिमासँग उहाँ ज्येष्ठ नागरिकमा जोडिनु भएछ। जोडिएपछि उहाँले मलाई सोध्नुभयो, सोधेपछि चाहिँ अनि म चाहिँ यहीँ छु, म आउन सक्दिनँ भने चाहिँ रिमा सोल्टिनीले यहाँ बोकेर यहीँ आउनुभएछ। अनि म यहाँ तल गएर उहाँहरूले ब्याङ्क खाता, मेरो ब्याङ्क खातामा डाउनलोड गरिदिनु भएको थियो पैसा। अब शनिबार पनि बिदा, आइतबार पनि बिदा, हिजो खुल्यो। अनि म त हिजो आउँछ होला भने आएन, अब भोलि आउँछ होला भने आज गएर चेक खाता हेर्दाखेरि खातामा जम्मा भएको छैन। उहाँले चाहिँ तपाईँको ट्रान्सफर भइसकेको छ भन्नुभएको छ 50,000 रुपियाँ। मिलन राई झापा, उहाँ त युके फर्कि पनि सक्नु होला, म पर्सिको दिन हिँड्छु भन्ने हुनुहुन्थ्यो। अर्को धनवीर के भुजेल के कस्तो लाग्यो मलाई त्यो थर मैले कुरा बिर्सेँ। फोन चाहिँ मैले लिनु चाहिँ लिएको, सेभै गरिनँ छु क्या मैले। त्यसले गर्दाखेरि यदि त्यो पैसा तपाईँहरूको खातामा डिडक्ट भएको छ कि छैन, भएको छ भने होइन, त्यो पनि मेरो सामाजिक मेरो फेसबुक पनि उहाँले एड गरेर जानुभएको थियो। उहाँहरूको नाम यहाँ हेर्छु, नाममा हेर्छु, उहाँहरूलाई मैले भेट्न सकेको छुइनँ। यदि तपाईँलाई त्यस्तो लाग्यो भने मलाई चाहिँ सम्पर्क गर्ने नम्बर चाहिँ 9807013014, होइन भने अर्को चाहिँ 9852062637मा कल गरेर, अब युके जाने त उहाँले नम्बर लानु त भएको छ, उहाँले पनि कल गर्दा हुन्छ। तर यहाँ झापामा पनि एकजना उहाँको त्यो धनवीर के भन्ने साथी चाहिँ यहीँ बस्छ, म उहाँ मार्फत आर्थिक सहयोगहरू गरिरहन्छु भन्नुहुन्थ्यो। उहाँले मलाई सम्पर्क गरे हुन्थ्यो भन्ने के कुरा चाहिँ एउटा सूचना प्रवाह गरेँ। धन्यवाद, thank you. त्यो यता हामीलाई पनि ऊर्जा थप्दै, उहाँ पनि घचघचाउँदै होइन, नगरपालिका पनि घचघचाउँदै यहाँहरूले जुन खालको भूमिका खेलिदिनु भयो, उहाँ तपाईँहरूको स्वार्थ केही पनि छैन, त्यहाँ काम होस्, त्यहाँ चाहिँ नगरपालिकाको औजार प्रयोग पनि होस्, साप पनि मरोस् लट्ठी पनि नभाँचोस् भन्ने हिसाबले तपाईँहरूले जुन खालको भूमिका खेलिदिनु भयो, यसमा तपाईँहरू मात्रै भएन, सम्पूर्ण धरानको पत्रकार मिडिया साथीहरूलाई अत्यन्त धन्यवाद, thanks. अनि त्यो संजोगवश अस्ति उपमेयरसँग चाहिँ, मेयरसँग चाहिँ म त्यहाँ गारा लाउँदै थिएँ, ढुङ्गा एकदमै चरम घाम थियो, पसिना पसिनामा चाहिँ फोन आयो। म दाताहरूले कल गर्दा त्यसरी मैले त्यसरी बोल्दै नबोल्ने, त्यतिखेर मलाई के कस्तो आयो भने यसो हेरेँ नयाँ नम्बर थियो क्या, 24 कति थियो नम्बर, ठ्याक्कै उठाएर अनि कहाँ हुनुहुन्छ भन्यो, भोइस पनि मैले चिनिनँ। अनि म त कोठामा टिभी हेर्दैछु भने क्या। अनि उहाँले रिपिट गरेर बोल्दाखेरि चाहिँ कहाँ मेरो हुँदो रहेछ क्या। अनि सरी भने, तपाईँले के बोलेको भन्नुभयो।
होइन, म त अब तपाईँको नयाँ नम्बरबाट आयो, यहाँ मलाई चिनिनँ पनि, म एकदम व्यस्त थिएँ भनेर भनेँ मैले होइन। अनि त्यहाँदेखि तपाईँलाई कति कति जाली चाहिन्छ भन्ने, 3 एकको र 2 एकको जालीहरू छ भने सुरुमा चाहिँ 28 थान 3 एकको अनि 2 एकको 20 थान भन्दै थियो, 48 थान। अनि मैले भने अरू त लाग्दैन रहेछ, 2 एक र 3 एकको मात्रै लाग्ने रहेछ भनेको 20 थान भन्नु थाल्नुभयो। अनि त्यतिखेर म एक्लै डिसिसन गर्ने कुरा पनि थिएन होइन। अनि मैले चाहिँ यहाँ कार्य समिति कान्छाराम ठ्याक्क आइपुगेको थियो, उहाँलाई सोधेँ होइन नलिउँ त्यसो भए त्यो भन्दा त बरु त्यो लाउनु भन्दा त्यो 40 थान लाउनु भन्दा म आफ्नै पैसाले किन्छु भन्ने जस्तो कुरा गर्नुभयो। अब उहाँले डिसिसन गर्ने कुरा थियो, उहाँले नै पत्र पनि दिएको हो नि त। त्यो हिसाबले गर्दाखेरि हामी ऊ भयौँ। त्यतिखेर कान्छाराम फेरि ठ्याक्कै हिँडिदियो। त्यसले गर्दा हामी आग्रह पूर्वाग्रह कुनै पनि होइन, हाम्रो होइन, थिएन र छैन पनि क्या। अनि त्यसो हुनाले उहाँले अब मैले पनि बोलेँ, उहाँले पनि बोल्नुभयो, त्यो आफ्नो हिसाबले छ। तर जे हो हामीले आफ्नो एउटा गेन, आफ्नो गोल, आफ्नो लक्ष्य पुरा गर्न हो। हामीलाई चाहिँ उहाँलाई भनेर हाम्रो स्वार्थ पुरा गर्ने पनि होइन, उहाँले हामीलाई कराएर हामी पनि होइन। हामीले खालि के हो भने हाम्रो हकको कुरा, हाम्रो कर्तव्यको कुरा, हाम्रो अधिकारको कुरा मात्रै राखेको उहाँलाई। र हिजोको तपाईँहरूको कमिटमेन्ट, जमातले जुन खालको समन्वयकारी भूमिका खेल्नुभयो त्यो भूमिकाको चाहिँ परिणामस्वरूप आज डोजर आएको छ। तर बिहानै हिँडेको भनेको डोजर चाहिँ अहिले कति बज्यो, ठ्याक्क 3 बज्यो होला हो। बिहानदेखि हिँडेको गाडी अहिले अलिक निकै ढिलो आयो। त्यसरी आउँदाखेरि हामीलाई काम गर्न झन्डै झन्डै समस्या भएको थियो। तर कार्यवाहक मेयर वडा अध्यक्ष राजन चामलिङलाई धन्यवाद, उहाँले धेरै ताकेता गर्यो, उहाँ पुग्यो, उहाँ गएर खोजेर पठाउनु भयो।
पुग्नु भयो।
आखिरी वडा कार्यालयको प्रतिनिधि गर्नुपर्ने कति यति नै त हो नि, हामीले चाहेको कति धेरै चाहेको छौँ र छैनौँ नि त। उपमेयरज्यूलाई के अरे कार्यवाहक मेयरज्यूलाई पनि धन्यवाद, thank you very much. हामीले हिजो यहाँ जे गऱ्यौँ जनताको हकमा गरेको, जनताको हितमा गरेको, त्यसको लागि चाहिँ उहाँले त्यस्तो पनि नसम्झियोस् होइन। म यसैबाट पनि भन्न चाहन्छु। र उहाँले जुन वचन पुरा गर्दै हुनुहुन्छ त्यो वचन पुरा गर्नुभएकोमा thank you, धन्यवाद। र कार्यवाहक वडा अध्यक्ष र कार्यवाहक हाम्रो मेयरज्यू दुवैजनालाई धन्यवाद भन्न चाहन्छौँ। र यो हामी तेल लगाउँछौँ होइन, अब अहिले 3000 3500ले खन्दैछौँ भने हामी तेल लगाएर चलाउने गरी शर्तमा आएको छ। तेल चाहिँ कति लाग्छ कि हामी दिन्छौँ, अब 1-2 दिन चाहिँ लाग्छ होला भन्ने। हुन्छ, धन्यवाद, thank you very much.
ल यसरी काम भइरहेछ। धरान उपमहानगरपालिकाबाट चाहिँ जेसिबी अलिकति ढिलो आएर काम अलिकति ढिलो भयो भन्ने कुरो पनि जानकारी दिनुभयो हाम्रो पूर्व अध्यक्ष धनबहादुर राईज्यू। र यता चाहिँ श्रमदान भइरहेको छ, श्रमदानमा खटिरहनु भएको छ। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै म आजलाई भने यो सेउती बगरबाट बिदा माग्न चाहे। नमस्कार, जय देश, जय धरान।